चुरा। त्यति मात्र नभएर मान्छेको मन पनि हरियाली हुने दिन। चुरा, पोते, सारी, टिका, नौ पलिस। आज श्रावण 1 गते, तिमीलाई भेट्ने मन थियो। आज म टाढा छु, तर पनि चिन्ता नगर माया, तिम्रो लागि सबै सामान मैले किनेर राखेको छु। त्यसै गरी कसको लागि भन्दाखेरि मेरो मनमा बसेकी मेरो मायाको लागि। के होला त यसमा?
खै
कानमा लाउने टप।
किन हरियाली टाइपको, वा बटरफ्लाई वाला कस्तो राम्रो हेर्नु गाइस, हेर्नु हेर्नु।
आफ्नो आमा बुवाको नाम लेख्लान्, कसैले आफ्नो श्रीमतीको नाम लेख्लान्, कसैले आफ्नो श्रीमानको नाम लेख्लान्, कसैले आफ्नो गर्लफ्रेन्डको नाम लेख्लान्। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज श्रावण 1 गते, श्रावणे सङ्क्रान्ति भन्छ, साउने सङ्क्रान्ति भन्छ यसलाई। र जताततै हरियाली हुने मौसम, मौसम मात्र होइन, रुख बिरुवाहरू मात्र होइन, हाम्रो चेलीबेटी दिदीबहिनीहरू सबै हरियाली हुने दिन। त्यति मात्र नभएर मान्छेको मन पनि हरियाली हुने दिन साउने सङ्क्रान्ति। र आज खासमा यो साउने सङ्क्रान्तिमा अब के गर्ने कसो गर्ने भन्ने त छँदैछ होइन। दिदीबहिनी नारीहरूले शिरदेखि पाउसम्म पुरै हरियो आफूले लगाउनु पर्ने आफूलाई चाहिने चिजहरूले रङ्गी चङ्गी हुन्छन्। चुरा, पोते, सारी, टिका, नौ पलिस, अनि त्यसपछि
मेहन्दी
मेहन्दी सबै रङ्गी चङ्गी हुन्छन् क्या। त्यो देख्दा आफूलाई पनि आफ्नो मन पनि कति रङ्गी चङ्गी हुन्छ। त्यही भएर आज अब तपाईँहरूलाई भन्न त नहुने हो, तर तपाईँहरूको लागि स्पेसल अथवा मेरो लागि पनि स्पेसल दिन साउने सङ्क्रान्तिमा चाहिँ गाउँघरमा अब केही बनाएर मिठो मिठो बनाएर खाने गर्छन् र सबैले हातमा रङ्गीचङ्गी मेहेन्दीको बुट्टा भरेर आफ्नो जीवन साथीको नाम लेखेर होइन, अथवा कसैले आफ्नो आमा बुवाको नाम लेख्लान्, कसैले आफ्नो श्रीमतीको नाम लेख्लान्, कसैले आफ्नो श्रीमानको नाम लेख्लान्, कसैले आफ्नो गर्लफ्रेन्डको नाम लेख्लान्, कसैले आफ्नो बोयफ्रेन्डको नाम लेख्लान्। तर हामीले चाहिँ लेखेका छैनौँ। हामी पनि लेख्छौँ एकछिनपछि होइन। सामान सबै रेडी भइसकेको छ। तर आज विशेष भन्दा पनि के भन्नुहुन्छ भनेपछि धेरै दिनपछि यो सामान मेरो हातमा छ। यो के हो भन्नुहुन्छ भन्दाखेरि म तपाईँलाई खोलेरै नै देखाउँछु,
हुन चाहिँ के हो?
खोलेर देखाउँछु होइन। अब आज सँगै सङ्क्रान्ति, मैले सबै कुरा भनिसकेको छु होइन। त्यही पनि यो खोल्ने बित्तिकै तपाईँहरूलाई थाहा हुन्छ होला मैले के ल्याएँ भनेर। यसलाई यता राखौँ होइन। सुरुमा निकाल्छौँ हामी यो मेहेन्दी है, यो मेहेन्दी रहेको छ र यो चाहिँ चुरा।
आइच दामी चुरा बोकेर आउनुभएको छ त दाइ,
कस्तो छ यो चुरा?
बब्बाल छ।
बवाल छ।
अँ
साथीहरू तपाईँलाई कस्तो लाग्छ है? मैले अब चुज गरेको आफूलाई मन परेर है, सायद
अनि तपाईँको त गर्लफ्रेन्ड नि छैन, कोही पनि छैन, कसलाई दिनु?
रोक्न रोक किन हतार गर्छस्, म सबै कुरा भन्दैछु।
मलाई यहाँ हतार भइसक्यो मलाई।
यो चाहिँ टिका है, यो चाहिँ नेल पलिस, हरियो नौ पलिस है। अनि त्यसपछि यसमा रहेको छ के होला त यसमा?
खै
कानमा लाउने टप।
किन हरियाली टाइपको, वा बटरफ्लाई वाला कस्तो राम्रो हेर्नु गाइस, हेर्नु हेर्नु
देख्नुभयो?
अँ
यो खास गरी कसको लागि भन्दाखेरि मेरो मनमा बसेकी मेरो मायाको लागि है। तर अहिलेसम्म कसम, अहिलेसम्म मैले कसैको लागि यसरी गिफ्ट किनेर यो साउनको बेलामा रङ्गी चङ्गी जताततै हरियाली खुसियाली मन पनि हरियाली हुने मौसमको बेला मलाई एउटा मान्छेलाई चाहिँ यो चुरा हैन, अनि टिका, नङ पोलिस, अनि मेहेन्दी, कानमा लाउने टप दिन मन लाग्यो है। र अब साथीहरूलाई, हाम्रो मेरो प्यारा प्यारा दर्शकहरूलाई पनि जानकारी दिउँ भनेर हो। अब ती मान्छे छन्, अब तिनको नाम नभनौँ होला, बिस्तारै म तपाईँहरूमा ल्याउने छु उनलाई पनि है, तपाईँहरूमा देखाउने छु। तर मैले चुज चाहिँ गरेँ, म त्यति पर्फेक्ट मान्छे त होइन, यो चेलीबेटीहरूको सामान के के चाहिन्छ भन्ने त्यति उ त छैन। आफूले जानेसम्म आफूले यो चाहिन्छ होला भन्ने गेस गरेर मात्र यति सामान ल्याएको छु। अरू चाहिँ के के चाहिन्छ, के छुट्यो है, मैले यसमा के छुट्याएँ ल्याउन है, महत्त्वपूर्ण चिजहरू छुटेका होलान्, मैले त्यति उ पनि गर्न सकिनँ, गेस गर्न पनि सकिनँ। आफूले गेस गरे जति यति चाहिन्छ होला भन्ने सामान चाहिँ मैले लिएर आएको छु होइन। अब यो चाहिँ म दिनेछु उनलाई, अनि त्यसपछि उनको रियाक्सन कस्तो हुनेछ त्यो चाहिँ म भिडियोमा देखाउने छैन, अहिले चाहिँ देखाउने छैन, उनलाई देखाउँछु, तर चाँडोभन्दा चाँडो तपाईँहरूमाझ देखाउने छु मेरी मायालाई है त। यो चाहिँ उनको लागि, तर दुइटै हातमा लगाउँछन् होला, तर मैले एउटै हातको लागि रहेको छु, किनकि एउटा हातमा लगाउँदा नै राम्रो देखिन्छ, एउटा हातमा घडी बाँध्ने, एउटा हातमा चुरा लाउने, त्यो चाहिँ राम्रो देखिन्छ होला जस्तो लागेर चाहिँ मैले एक हातको लागि मात्र ल्याएँ। साथीहरू, मैले केही सामानहरू छुट्याएको छु भनेपछि भनिदिनु होला। र त्यसपछि के भन्न चाहेँ भने चाहिँ अब यो चुरा लाउँदा उनलाई कस्तो देखिएला त, गेस गर्नुहोस् त तपाईँ, कस्तो देखिन्छन् होला।
केटी कस्तो छ भनेर थाहा छैन नि, चुरा लगाएर हात गेस्ट गरे त हो त।
अनि यो मेहेन्दी हातमा लगाउँदा, फुलबुट्टे
त्यति भन्दिनँ, काली छ कि गोरी छ भाबीजी?
बनाउँदा हैन, काली पनि छैन, गोरी पनि छैन, ठिक्ककी छिन् हैन, मोटी पनि छैनन्, पातली पनि छैनन्, ठिक्ककी छन् हैन।
ठिक्क हो,
त्यो पछि तपाईँहरूले देखिहाल्नुहुनेछ। यो चाहिँ तपाईँहरूको लागि सरप्राइज हुनेछ, कहिले र कति बेला, कुन समयमा र कहाँ देखाउँछ बखतले आफ्नो मायालाई भनेर तपाईँहरूले गेस गर्न पनि सक्नुहुन्छ है। र अहिलेलाई चाहिँ यो कुरा गोप्य राख्न चाहन्छु। अनि त्यसपछि यो टिका लाउँदा, अनि यो हरियो नङ पालिस लाउँदा, अनि यो रहेको कानमा रहेको टप लाउँदा कस्तो देखिएला र तपाईँहरू पनि एकचोटि आफ्नो श्रीमतीलाई, आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो बोयफ्रेन्डले दिने हो, गर्लफ्रेन्डलाई चाहिँ दिएर हेर्नुहोस् एकचोटि। त्यसपछि उनको रियाक्सन कस्तो आउँछ। हामीलाई ठुलै उपहार दिनुपर्छ भन्ने पनि छैन क्या, आफूले सके जतिको आफ्नो मनमा लागेका महत्त्वपूर्ण चिज, तर सानो चिज पनि आफूले माया गरे मान्छेको ठुलो लाग्छ। ठुलो नै पुरा गाडी नै दिनुपर्छ, लाखौँ पैसा दिनुपर्छ, घर दिनुपर्छ भन्ने छैन, स्कुटर दिनुपर्छ भन्ने छैन।
महत्त्व हुन्छ त्यो चिजको।
आफूले जति सकिन्छ आफूलाई मनबाट खुसीले सानो चिज दिँदा पनि उनीहरूलाई ठुलो लाग्छ, किनकि आफूले माया गरे मान्छे हो। यही हो साथीहरू होइन। अब अनर्थ नसोचिदिनु होला मेरा फ्यानहरू। मान्छेलाई जे जस्तो भए पनि जीवनसाथी अवश्य चाहिन्छ। अहिले नचाहिएला, 2-4 वर्ष नचाहिएला, 2-3 महिना नचाहिएला, एक न एक दिन त अवश्य चाहिन्छ। कति आमा बुवाको आशमा बस्नु, आमा बुवाले पनि कति गरून् होइन। बुढेसकालमा बसी बसी खाने बेलामा काम गर्न किन लगाउने, बुहारी ल्याउने, टक्क राख्ने, मजाले बुढा भएका बाबुआमालाई मजाले स्याहार गर्ने, यो चाहिँ गर्नुपर्छ है।
ल बखत दाइ, एउटा सायरी जाओस् न त गर्लफ्रेन्डको लागि।
आज श्रावण 1 गते तिमीलाई भेट्ने मन थियो, म टाढा छु। आज श्रावण 1 गते तिमीलाई भेट्ने मन थियो, आज म टाढा छु, तर पनि चिन्ता नगर माया, तिम्रो लागि सबै सामान मैले किनेर राखेको छु। तिम्रो लागि सबै सामान किनेर राखेको छु।